हुने हाम्रा पहाडको सम्पूर्ण चिया बगानका दाजुभाइ दिदीबहिनीहरूलाई हिमालयन प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट सबैलाई नै नमस्कार। र विशेष आज हिजो सुन्नुमा आउँदाखेरि धेरै प्रेस मिडियादेखि लिएर हामीले पेपरतिर हेऱ्यौँ, जुन 31 अक्टोबरको बङ्गाल गभर्मेन्टद्वारा जुन चाहिँ एउटा नोटिफिकेसन जारी गरेर जुन नवान्नमा एउटा कमिटी गठन गर्यो भन्ने एउटा खबर मार्फत हामीले सुन्न पायौँ। र हामी यसमा अति नै शङ्कास्पद तरिकाले उहाँहरूलाई, बङ्गाल सरकारलाई र मालिक पक्षलाई हेर्दैछौँ। र विशेष उनीहरूको भनाइ चाहिँ के थियो भनेदेखि त्यस खबर मार्फत चिया उद्योगलाई पुनर्जीवित गराउने भन्ने कुरो। तर चिया उद्योगलाई पुनर्जीवित गराउनु पहल एकदमै राम्रो हो। तर आज सुन्नुमा आउँदाखेरि 15% जमिन अधिग्रहण गरेर त्यहाँ होटेल बनाउने, रिसोर्ट बनाउने जस्ता अनि टुरिस्ट स्पटहरू बनाउने, जुन पर्यटक उद्योग बनाउने, आज कुन प्रकारले यो हाम्रो चिया बगानको सम्पूर्ण श्रमिकहरूलाई एक राखेर मुठीभर मालिक पक्षको निम्ति आज राज्य सरकारले जुन प्रावधान गर्दैछ, यसमा हामी घोर विरोध गर्छौँ। कारण किन विरोध गर्छौँ भन्दाखेरि यो श्रमिक हितमा नभएर मालिक हितमा नै यो कार्य चल्दैछ। र हाम्रो 100 साल, 150 साल पिता पुर्खाले कमाएर ल्याएको आज बाँसघारी, अदुवाबारी, चियाबारी, जुन खाली जमिनहरू थियो, त्यसमा हामी र अलैँची बगान र चिया, सुन्तला बगानहरू जुन प्रकारले कमाएर आउँदैछौँ, यो मालिक पक्षसँग मिलेर सरकारले यो ठुलो कूटनीति गरेको भानु शङ्का लाग्दैछ हामीलाई। जो हाम्रो 100 सालदेखि 10 नाङ्ग्रा खियाएर मेरो बाउबाजेदेखि लिएर कमाएर आएको यो जमिनलाई आज हामीलाई यो जमिन हामीबाट मुक्त गराएर मालिक पक्षलाई दिने प्रयत्नमा जुन प्रकारले सरकार पक्ष र मालिक पक्षले यो कूटनीति गर्दैछ, यसलाई हामी घोर विरोध गरेको हुन्छौँ हिमालयन प्लान्टेसन वर्कर्स युनियन। साथसाथै सम्पूर्ण पहाड, मधेस र डुवर्सको लेबरहरू एक भएर यस विरुद्धमा हामी सडकमा पनि उत्रिनु बाध्य बन्नेछौँ। जुन प्रकारले हाम्रो बाजे पिता पुर्खाको गाडेको जमिनहरू छ, आज उनीहरूले यो अधिग्रहणको नाममा गरेर यो प्रकारको जुन कूटनीति गर्दैछ, यो सरासर हामीलाई अन्याय हो। हाम्रो पहाडको र चिया श्रमिक जति पनि छ, यो हामीलाई यिनीहरूले सुकुम्बासी बनाएर भोलि खेद्ने एउटा ठुलो षड्यन्त्र र षड्यन्त्र रचिएको जस्तो लाग्दैछ। र कुन आधारमा उनीहरूले गर्दैछ, यस विषय लिएर हामीले केन्द्र सरकारसँग पनि अनि हाम्रो जुन एमपी छ, एमपीलाई पनि हामीले लेखेको हुन्छौँ अनि टी बोर्डलाई पनि यस विषयमा अवगत गराएर चिठी लेख्ने हामीले सरसल्लाह गरिसकेको छौँ। र विशेष यो प्रकारको कार्यक्रम जब जब पनि हामीमाथि अन्याय हुन्छ भनेदेखि हामी सम्पूर्ण कमाने श्रमिकदेखि लिएर कमाने परिवार जो जति हामी 4 लाख युनियन श्रमिकहरू सडकमा उत्रिन्छौँ, 4 लाखको परिवार लगाएर हामीले 8 लाख, 10 लाखको यस्तो प्रकारले विरोध गर्नेछौँ, जसको चाहिँ सायद तपाईँले कल्पना पनि गर्नु सक्नुहुन्न होला। जुन प्रकारले आज मिनिमम वेजेस तपाईँहरूले लागू गराउनुमा हिचकिचाउँदैछ, आजसम्म लागू गराउनु सकेको छैन। पर्जापट्टाको निम्ति तपाईँहरूले कुनै किसिमको एउटा आधारभूत तरिकाले गर्नु सकेको छैन। आज पहाडमा मात्रै त्यो बन्द चिया बगानहरूको फौलाइको निम्ति जुन नोटिफिकेसन अधिकृत भयो, तर आजसम्म त्यो फौलाइको निम्ति तपाईँहरू चुप छ भनेदेखि तपाईँहरूले आज कमानलाई पुनर्जीवित गर्ने कुन प्रकारको सङ्कल्प लिएर गर्नुहुँदैछ? हामीलाई शङ्का छ तपाईँहरूसँग। र राज्य सरकारले यस विषय लिएर झट्टभन्दा झट्ट युनियन पक्षसँग, टी बोर्डसँग र टी बोर्ड र जति पनि मालिक पक्ष अनि श्रमिकहरूको हितकारी जुन सङ्गठनहरू छ, उनीहरूसँग पनि बसेर यस विषय लिएर तर्का गरेको हुनुपर्छ। र भविष्यमा यो प्रकारको भयो भनेदेखि पहाडमा मात्रै नभएर मधेस र डुवर्समा पनि चिया श्रमिकहरूले आगो लाउनेछ। र विशेष यही कतिवटा हामीमाथि तपाईँहरूले थोप्नुहुने कार्यहरू छ, यसलाई हामीले विरोध गरेकै हुन्छौँ, सडकमा उत्रेको हुनेछौँ। र भविष्यमा तपाईँहरूले यो प्रकारको काम कुरो गर्छ भनेदेखि हामीलाई सम्पूर्ण पहाडको गोर्खा जातिले एक भएर साथ दिएको हुनुपर्छ भनेर म यो टेबलबाट आह्वान पनि गर्न चाहन्छु। र साथसाथै आज डिपिटिएलयुको साथीहरू किन बोल्दैन यस विषय लिएर? तपाईँहरू पनि श्रमिक हितमा काम गर्ने एउटा युनियन हो, तपाईँहरूले पनि बोल्नु सक्नुपर्छ। साथसाथै आज जिटिएमा चिफ जुन प्रकारले जिटिएको कार्यभार सम्हालेर तपाईँहरू बस्नुभएको छ, के तपाईँहरूको सन्तानहरू चिया बगानमा छैन? तपाईँहरूको परिवारहरू चिया बगानमा छैन? तपाईँहरूले यस विषय लिएर घोर विरोध गरेर पोस्टरिङ गरिसकेको हुनुपर्ने। हिजोसम्म कस्तो कस्तो काम कुरोमा तपाईँहरूले एउटा झिँगा मार्नुको लागि तोप पड्काउनेसम्म काम गर्नुभयो भनेदेखि आज यति ठुलो हामीमाथि षड्यन्त्र चल्दैछ भने तपाईँहरू किन बोल्नुहुन्न? तपाईँहरूलाई आह्वान गर्छौँ, यस विषयमा तपाईँहरूले पनि झट्टै प्रेस मिट गरेर बोलेको हुनुपर्छ। यस्तो प्रकारले हो भनेदेखि भविष्यमा तपाईँ हामी मात्रै होइन, श्रमिक मात्रै होइन, तपाईँ पनि पहाडबाट खेदिएको हुनेछ। र साथसाथै हाम्रो एचपिडब्ल्युयु यसमा विश्वास गर्छौँ, कुनै पनि कमान बन्द गर्ने पक्षमा छैनौँ हामी। हामी कमान खोलाउने पक्षमा भएको एचपिडब्ल्यु हौँ। र हिजो अस्ति मात्रै कति 1 तारिक नोभेम्बरको दिनदेखि प्राय प्राय सिङताम चिया बगान पनि बन्द भयो। अब यसमा मैले हेर्दै थिएँ, दुई चारजना डिपिटिएलको भाइहरूले कमान बन्द गर्नेसम्म धम्की दियो, तर सोझै आज कमान पनि बन्द भएर गयो। अब लु तपाईँहरूले के भन्नुहुन्छ यस विषय लिएर? अब श्रमिकहरूले विरोधमा विरोध प्रदर्शन गर्नु सक्छ, त्यसमा मालिक पक्षले बन्द गर्छ भनेदेखि त्यसमा हाम्रो भन्नु केही छैन, तर श्रमिक हितको लागि श्रमिक युनियन अघि आएर त्यो कमान खोलाउने प्रयत्न गर्नुपर्ने हो। तर आज यो प्रकारको राजनीतिको तपाईँहरूले जुन गर्नुहुँदैछ, यो राजनीतिले गर्दामा आज हेर्नुहोस्, सिङतामकै मात्रै 2 हप्ताको जुन खुन र पसिना नङ्ग्रा खियाएर गरेको वेजेस छ, त्यो त पाएन पाएन, आज 13 दिन चल्दैछ, 14 दिन चल्दैछ। अब यो पैसाहरू कसरी भुक्तान गराउने तपाईँहरूले सोच्नुभयो? अब यो प्रकारले तपाईँहरूले गर्नुभयो भनेदेखि भोलि हाम्रो दिदीबहिनीहरूको अवस्था के होला? अझै सुक्खा महिना 3 महिना अझै हामीसँग छ। अब यो चिया बगान खोलाउनुको निम्ति आज तिम्रो मालिक फोनसम्म उठाउनु चाहेको छैन। म्यानेजर आज चिया बगानमा बसेर श्रमिकलाई घरमा राख्ने काम हुँदैछ। यो के कारणले हुँदैछ? तपाईँहरूले तपाईँहरूको शीर्ष नेतृत्वसँग सरसल्लाह गरेर गर्नुभएको हो यो? अब हेर्नुहोस्, यो भोलिको दिनमा आइपरेको खण्डमा तपाईँहरूले कुन प्रकारले चाहिँ मिलाउनुहुन्छ? एक दिनको हाजिरा एउटा 450 चिया बगानमा श्रमिकको लगभग यो जुन हाजिरा 176 रुपियाँले, यसलाई स्टाफ र सब स्टाफ अलग गरेर हामीले हिसाब निकाल्दैछौँ र 450 जुन लेबर छ, 450 लेबरको तपाईँले एक दिनको हाजिरा पनि लगाउँछ भनेदेखि 79-80 हजार रुपियाँ एक दिनको भुक्तान हुन्छ भने आज 2 हप्ताको उसको जुन पाउनुपर्ने गरेको हाजिरी पनि पाएको छैन। त्यो साथै लगाएर 15 दिन अझै गर्दाखेरि 30 दिनको हाजिरा उनीहरूको 23,76,000। यो कुन आधारमा चाहिँ मालिक पक्ष यसरी भागेर बसेको छ? भागेर बसेको छ भन्नु पनि हामी सक्दैनौँ, किनभने त्यो कमान रुँगेर त म्यानेजर बसिराखेको छ। तपाईँहरूको कुन एग्रिमेन्टमा म्यानेजर बसेर त्यहाँनिर टी गार्डन चल्दैछ भन्ने खालको एउटा नोटिस टालेको छ। अब यसको निम्ति तपाईँहरूसँग शङ्का लाग्दैछ। 23-24 लाख पैसा एक महिनामा भुक्तान हुनुपर्ने, अब कुन चाहिँ शर्तमा चाहिँ तपाईँहरूले चिया बगान खोलाउने म प्रश्न तपाईँहरूलाई पनि गर्दैछु। र आज जुन डिटिएमा, एएलसीमा मिटिङ हुनुपर्ने थियो, मैले सुन्दैछु पोस्टपोन भयो भनेर, तर मलाई आधिकारिक रूपमा फोन पनि आएको छैन, लेटर पनि आएको छैन। तर अहिले म लेबर कोर्ट पनि जाँदैछु यस विषय लिएर। र तपाईँहरूले सोच्नुपर्छ, काम कुरो गर्नुपर्छ, स्मुथली चलाउनु सक्नुपर्छ टी गार्डनलाई। अब एक दिनको हाजिराको निम्ति आज तपाईँहरूले एक महिना हाम्रो श्रमिकहरूलाई मर्कामा पार्नुभयो, यसको जिम्मेवारी कसले लिइदिने? राजनीति गर्नुपर्छ, तर दिलाउनेमा गर्नु सक्नुपर्छ, तर जो उसलाई वञ्चित गराउनेमा होइन। आज हामी कतिवटा चिया बगानमा फौलाइको निम्ति दगुर्यौँ, डिएमलाई भेट्यौँ, एडिएमलाई भेट्यौँ र आज फौलाइको उयो चल्दैछ। तपाईँहरू किन बोल्नुहुन्न? तपाईँको शीर्ष नेतृत्वहरूलाई बोल्नु लाउनुहोस्। यो कमान विषय लिएर के कारणले चाहिँ यत्रो दिन टङ्गिएर गयो, यो विषयमा तपाईँहरूले खोलाउनुको निम्ति कुन प्रकारले गराउनुपर्छ, तपाईँको शीर्ष नेतृत्वलाई भन्नु पर्यो। तपाईँको पार्टीको डिपी गोजे 2 जिटिए चिफलाई भन्नु लाउनु पर्ने हो। आज उनीहरू किन चाहिँ रमिता हेरेर बसेको छ? 4 लाख, 400, 450 श्रमिकहरू आज के खाँदैछ, कसो खाँदैछ, तपाईँहरूले कुनै दिन सोध्नुभयो? आज म्यानेजर कुन आधारमा त्यहाँनिर बसिरहेको छ? म्यानेजर भाग्नुपर्ने थियो कि श्रमिक भाग्ने? त्यस्तो प्रकारको सिङतामको अवस्था भइरहेको छ। र यसै सन्दर्भमा बोनस अझै 8%, अब सिङतामको बोनसको विषय लिएर कुन प्रकारले गर्नुपर्ने हो? पर्सिको दिन हाम्रो कलकत्ता मिटिङमा जाँदैछौँ बोनसको लागि, बोनस पास पनि गरेर ल्याउँला, तर बन्द कमानको मालिकै भागेर बसेको छ, चुपचाप बसेको छ। आज श्रमिकले होइन, युनियनले बन्द गरेको भनेर यत्रोवटा नोटिस यहाँनिर टालेर म्यानेजरले देखाइराखेको छ। तपाईँ यदि बन्द गरेको होइन भने युनियन र श्रमिकले गरेको भनेर यहाँ देखाउँदैछ। तपाईँहरू यसको विरोध किन जानु भएन? यदि तपाईँ युनियनले नगरेको हो भने यसको विरुद्धमा तपाईँहरूले त्यो दिन कुरा गर्नुपर्ने थियो। तर यहाँनिर युनियनले गरेको भनेर भन्दैछ भने आज कमान खोलाउनुको लागि युनियन अगाडि आउनुपर्नेमा कुन युनियन चाहिँ अगाडि आउनुपर्ने? झुटको राजनीति नगर्नुहोस् तपाईँहरू, साँचो हृदयले साँचो राजनीति गर्नुहोस्। जो चाहिँ हाम्रो कमानको दिदीबहिनीहरू, दाजुभाइ, जो सन्तानहरू छ, उनीहरूले पाउनुपर्ने हकको लागि लडिदिनुहोस्। र यति भन्दै म एउटा कुरो के गर्न चाहन्छु भने, जुन चाहिँ सुभाष घिसिङ मार्ग छ, रोहिणीको टोल ट्याक्स फेरि चालु गर्यो 1 तारिक नोभेम्बरबाट भनेर सुन्नमा आयो, चालु पनि भइसकेको छ। र यसमा सम्पूर्ण सम्पूर्ण पहाडको truck driver association, taxi driver association, private owner एसोसिएसनहरू जो जति छ, तपाईँहरूले विरोध गर्नु सक्नुपर्छ, सडकमा उत्रिनुपर्छ। आज कुन आधारमा चाहिँ उनीहरूले बन्द गरेको त्यो टोल ट्याक्सलाई फेरि पुनर्जीवित गर्यो? पार्टी चलाउनुको लागि तपाईँहरूले अन्य जग्गाबाट उयो गराउनुहोस्, तर जनताको पैसा तपाईँहरूले यसरी उपभोग गर्ने नगरिदिनुहोस्। र कुन आधारमा तपाईँहरूले यो टोल ट्याक्स गर्नुहुँदैछ, यसलाई फिर्ता लिएको हुनुपर्छ। यस विषय लिएर हामी कहाँ कहाँ लेख्नुपर्ने लेखिरहेको छौँ र ड्राइभर एसोसिएसनका साथीहरूले पनि यस विषयमा कडा रूपमा विरोध जनाउनु सक्नुपर्छ र विरोध भएको हुनुपर्छ। जनप्रतिनिधि भएर तपाईँहरूले जनतालाई मर्कामा हाल्ने, जनतालाई मार्ने काम तपाईँहरूले नगरिदिनुहोस्। र विशेष जुन प्रकारले तपाईँहरूले बहाना गर्दैछ कि रिपेयरिङ, मर्मतीको निम्ति भनेर, मर्मती अलरेडी त्यो पिडब्ल्युडीले हातमा लिइसकेको। जति बेला रोहिणी रोडको टोल ट्याक्स उठाइसकेको बादमा पनि कतिपल्ट रिपेयरिङ भएको, हिजो अस्ति बर्खामा मात्रै पनि कति कति लाख करोडको त्यहाँ रिपेयरिङ भयो, तपाईँहरूलाई थाहा छ, सर्वविदित छ, तपाईँहरू सरकार पक्षको मान्छे हो। र कुन आधारमा तपाईँहरूले यो बहाना गरेर रिपेयरिङ र उयो गर्नुहुँदैछ? यसलाई झट्ट तपाईँहरूले पहल गरेर उठाउने काम गरिदिनुहोस्, जनतालाई मर्कामा नहालिदिनुहोस् भन्दै म मेरो यो छोटो बिन्ती र सुझाव तपाईँहरूबाट बिन्ती लिन चाहन्छु। धन्यवाद।